येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्छु। म अनु राई आज अध्याय 3 सबाथ लेसन लिएर उपस्थित भइसकेको छु र आजको सबाथ लेसनको शीर्षक रहेको छ घमण्डको विपरीत नम्रता। र आजको सबाथ लेसनको यो प्यानल डिस्कसनमा हामीसँग गेस्ट प्यानलिस्ट उपस्थित हुनुभएको छ। आज हामीसँग विशेष रूपमा हाम्रो अतिथि हुनुहुन्छ सुइन अमन म्याम। म तपाईँलाई स्वागत गर्छु। उहाँ चाहिँ ट्रान्सलेटर हुनुहुन्छ, उहाँले चाहिँ वचनहरू अनुवाद गर्नुहुन्छ, बुक्सहरू अनुवाद गर्नुहुन्छ र साथै एडिटर पनि हुनुहुन्छ र एउटा एकदमै राम्रो टिचर पनि हुनुहुन्छ। र साथै हामीसँग आज हाम्रो एल्डर मार्स पनि उपस्थित हुनुहुन्छ। म तपाईँलाई पनि स्वागत गर्छु। र आउनुहोस्, अब हामी यो आजको अध्यायमा अगाडि बढ्नुभन्दा पहिले परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना गर्नुहुनको लागि चाहिँ म हाम्रो आदरणीय म्यामलाई नै यो समय दिन्छु।
हुन्छ, म प्रार्थना गर्नेछु, मसँग सहभागी हुनुहोस्। स्वर्गमा विराजमान हुनुहुने महान परमेश्वर पिता, यो दिनको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई तपाईँले आफ्नो वचन दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद छ। हामी अन्धकारमा थियौँ, हे परमेश्वर पिता, आफ्नो वचनद्वारा तपाईँले हामीलाई ज्योतिमा, उज्यालोमा ल्याउनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ। र आज हामीले तपाईँको वचनहरू छलफल गरेर यस माध्यमद्वारा अरू मानिसहरू समक्ष यी वचनहरू बाँड्न गइरहेका छौँ। हामी तुच्छ छौँ, यो योग्यको त छैनौँ, तर तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई चलाउनु भएको होस्, हाम्रो ओठ जिब्रोद्वारा बोलिदिनु भएको होस्, ताकि तपाईँका वचनहरू सम्पूर्ण जनहरूको अगाडि पुग्न सकेको होस् र तपाईँले हामीहरू सबैको मन आफूतिर खिच्नु भएको होस्। हामी सुन्ने सुनाउने सबैलाई तपाईँले आशिष दिनुभएको होस् भनी म बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, यसै गरेर अब हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ लुका 14:11। र यो पढ्नको लागि म सरलाई यो समय दिन्छु।
लुका 14:11 यसरी लेखिएको छ, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। आमेन।
आमेन। साँच्चै कति राम्रो भनेको छ है यहाँनिर, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। र विशेष रूपमा आजको अध्याय जुन चाहिँ घमण्डको विपरीत नम्रता भन्ने अध्यायमा चाहिँ हामी हेर्नेछौँ कि कसरी हाम्रो आत्मिक यात्रामा घमण्डले चाहिँ एकदमै पर्खाल खडा गर्छ र कसरी चाहिँ नम्रताले चाहिँ अनुग्रहको ढोका खोल्छ भन्ने विषयमा पनि आज हामी हेर्नेछौँ। र अब हामी ढिलो नगरिकन आइतबारको पाठमा जानेछौँ, जहाँ हामीलाई शीर्षक दिएको छ घमण्ड वा गर्वले फुल्नु भनेर, अथवा घमण्डको पकड भनेर पनि यहाँनिर हामीलाई शीर्षक दिएको छ। अब यहाँनिर हामीले सुरुमै शीर्षक पनि हामीले हेरिसक्यौँ होइन, घमण्डको विपरीत नम्रता भनेर। यसकारण चाहिँ सुरुवातमा चाहिँ हामी हेर्नेछौँ कि अब घमण्ड भनेको के हो त होइन, हामी दिदीबाटै सुन्नेछौँ है, घमण्ड भनेको के हो र यो घमण्ड अथवा आफ्नो भाव खोज्ने नीति अथवा सांसारिक मोहमा फस्ने मुख्य तीन नीतिहरूलाई पहिलो यूहन्ना 2:15-17 कसरी औल्याउँछ होला त? दिदीले यसलाई नै बताइदिनुहोस् न, अब घमण्डदेखि नै सुरुवात गरेर।
धन्यवाद छ सञ्चालिका बहिनीलाई। अब मेरो विचारमा होइन, घमण्ड अब पहिलो यूहन्नाको दोस्रो अध्यायमा जानुभन्दा पहिला होइन, घमण्ड एउटा यस्तो रोग हो जो लागेको मान्छेलाई थाहा हुँदैन है, या फेरि यो यस्तो पाप हो जो कि मान्छेले गरिरहेको हुन्छ, उसलाई थाहै हुँदैन मैले पाप गरिरहेको छु। कसैलाई अब कोही रक्सी खान्छ भने उसलाई थाहा हुन्छ मैले गलत गरिरहेको छु होइन, इसाई जगतमा बाहिरको मान्छेलाई त it's common है। या फेरि कसैले होइन व्यभिचार गरेको छ या कसैलाई होइन मारेको छ, यो सबै पाप उसलाई थाहा हुन्छ म पापी छु। घमण्डी मान्छेलाई थाहै हुँदैन म घमण्डी छु। यो यस्तो किसिमको रोग हो है। अनि हामीले घमण्ड जहिले पनि अर्कामा देख्छौँ, आफूमा देख्दैनौँ। ममा पनि केही होला होइन, त्यसै गरेर अरूहरूमा पनि होला है। अनि त्यो चाहिँ नि एउटा पोइन्ट भयो होइन। अनि आफूले आफूलाई कसरी चिन्नु, त्यो चिन्नुपर्ने आवश्यक छ। त्यो चाहिँ हामी पछि पछिको पाठहरूमा हेर्दै जानेछौँ, किनभने पछि पनि छ आफैले आफूलाई चिन्नु, चिनेन भने म घमण्डी छु भनेर थाहै हुँदैन। र घमण्ड वा गर्वले फुल्नु होइन, यो पनि एउटा यो हाम्रो शीर्षक छ आइतबारको। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि होइन, अब जस्तो मलाई चाहिँ के लाग्छ भने घमण्ड र गर्व एउटै कुरा होइन।
कति कतिखेर चाहिँ एउटै एउटै जस्तो लाग्न सक्छ, तर एउटै कुरा चाहिँ होइन। घमण्ड जहिले पनि हामीले नकारात्मक रूपमा हेर्छौँ भने गर्व कहिले कहिले पोजिटिभ या सकारात्मक पनि हुनसक्छ। जस्तो अब मान्छेले होइन आफ्नो देशमाथि गर्व गर्ला, घमण्ड चाहिँ नगर्ला होइन, देशमाथि गर्व गर्ला, आफ्नो कला संस्कृतिमाथि उसले गर्व गर्ला होइन, त्यो सबै चाहिँ एउटा अब पोजिटिभ रूपले पनि देख्न सकिन्छ होइन।
जस्तो कहिलेकाहीँ चाहिँ अब होइन कुनै टाइममा चाहिँ हामीले एक्जाम दिएको छौँ अनि त्यो टाइममा राम्रो मार्क्स ल्याउँदाखेरि हाम्रो प्यारेन्ट्सले पनि एकदमै गर्व गर्नुहुन्छ होइन।
हामीमाथि गर्व गर्नुहुन्छ होइन। त्यसमा चाहिँ नि त्यो छुट्टा छुट्टै कुरा हुन्छ नि। नेपालीमा चाहिँ नि अब बोलचालमा पनि हामीले भन्छौँ नि, गर्व गर्नु तर घमण्ड नगर्नु, इख लिनु तर रिस नलिनु होइन। यो हामीले सुरुदेखि पढ्दै आएको होइन, सानैदेखि सुन्दै आएको पढ्दै आएको कुराहरू छ है। अब यहाँ चाहिँ नि अब यसलाई चाहिँ नि अब विश्लेषण गर्दाखेरि होइन, पहिलो यूहन्नाको दोस्रो अध्यायको 15 देखि 17 पढ्नुहोस्। घमण्ड आफ्नो भाउ खोज्ने नीति र संसारिक मोहमा फस्ने मुख्य तीन नीतिहरूलाई ती पदहरूले कसरी औँल्याउँछन्? अब यो लामै छ, पदहरू पढ्नुभन्दा पनि म सारमा भरिदिन्छु। यसमा चाहिँ नि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी होइन, यो तीनटा कुराहरूले गर्दाखेरि मान्छेलाई कसरी घमण्डी बनाउँछ। अब यसो हेर्दाखेरि होइन, बाइबल पढ्ने मान्छेले लगभग जीवनको सेखी भन्ने बित्तिकै घमण्ड भनेर बुझिहाल्छ होइन, बाइबल स्टुडेन्टले, बाइबल अध्ययन गर्नेले। तर अब शरीरको अभिलाषाले कहाँबाट घमण्डतिर ल्याउँछ, आँखाको अभिलाषाले कसरी घमण्डतिर ल्याउँछ होइन। अब एउटा सानो सानो पापमा फस्दै गएपछि त्यो मान्छे त्यो बाटोतिर गइहाल्छ होइन, घमण्डी बाटोतिर गइहाल्छ।
जब तपाईँले शरीरको अभिलाषा भन्नुभयो वा आँखाको अभिलाषा भन्नुभयो होइन, आज संसारमा मानिस हामी कस्तो भएको छौँ भने मलाई चाहिएको छ। आँखाको अभिलाषा भनेको मैले जुन कुरा देख्छु अरूले पनि त्यो कुरा देखिरहेको हुन्छ होला नि, तर मलाई चाहिएको छ होइन।
हो।
त त्यसरी चाहिँ हामीले चाहिँ आफूलाई त्यो प्रथम स्थानमा राख्छौँ क्या। हामीले यो सोच्दैनौँ कि हामी चारजनाले त्यही कुरा हेरिरहेका छौँ, उसलाई पनि चाहिएको छ कि, पहिला उसको आवश्यकता छ कि भन्ने कुरा आउँछ। जहाँ हाम्रो आँखा जान्छ नि, जुनै राम्रो कुरा छ नि, तुरुन्तै हामी के भन्छ, मलाई चाहिएको छ भन्ने बित्तिकै हामी त्यहाँ देख्छौँ कि हामी कति स्वार्थी रहेछौँ भन्ने कुरा चाहिँ सिधै दर्शाउँछ हो। अनि त्यस्तै तपाईँले अब शरीरको अभिलाषा भन्दै जाँदाखेरि त्यहाँ पनि त्यही कुरा लाग्छ होइन, मेरो शरीरलाई के चाहिएको छ, मेरो पेटलाई के चाहिएको छ हो, मेरो मनलाई तृप्त गर्नलाई के चाहिएको छ हो, त्यो चाहिँ पहिला म खोज्छु क्या। त्यो भन्नै पर्दैन क्या, आफै त्यहाँ मेरो हुनुपर्छ कि पहिला त्यो अरू पनि पाओस् भन्ने चाहिँ मैले पाएपछि अलिकति त्यसले पनि पाओस् भन्ने प्रायः यो हुँदो रहेछ कि फेरि होइन।
पहिला त्यो मेरो हुनु पर्यो, सुरुवातमै मेरो हुनु पर्यो।
किनभने म पनि यसबाट गएर आएको छु, मैले पहिलाको त्यस्तो जीवनमा होइन देखेँ होइन, मैले आफूलाई खोजेँ पहिला, तर आज चाहिँ मैले बुझ्छु होइन, जस्तै मलाई भोक लाग्छ उसलाई पनि त लाग्छ होला, यदि मलाई त्यो कुरा कति राम्रो लाग्छ भने त्यसलाई पनि त लाग्छ होला। भनेपछि त्यहाँ चाहिँ कसको आवश्यकता बढिरहेछ या कसरी त्यसलाई दुइटैलाई फाइदा हुनसक्छ या सबैलाई कसरी त्यसको फाइदा हुनसक्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ होइन। यसरी चाहिँ मैले बुझेको छु यो कुरालाई।
र बाइबलले यो पनि भन्दछ कि अरूलाई आफूभन्दा श्रेष्ठ ठान। हामीले के गर्छौँ भनेपछि जो पढालेखा छ, जसले राम्रो लुगा लगाउँछ, जो इङ्ग्लिस बोल्न जानेछ होइन, चर्चको कुरा गर्दा बाहिर त झन् छोडिदिउँ होइन, उसलाई चाहिँ हामी श्रेष्ठ ठान्छौँ। तर अब हाम्रो त गाउँघरमा चर्चहरू छन् होइन, राम्रो लुगा नलगाएको होलान्, उहाँहरूलाई पनि श्रेष्ठ ठान्न सक्नु पर्यो। या फेरि कोही यस्तो होला जो चाहिँ नि तपाईँलाई मूर्ख मान्छे जस्तो लाग्ला, तपाईँ बढी बुद्धिमान, म बढी पढालेखा छु, मेरो बढी बुद्धि छ भन्ने जस्तो लाग्ला होइन। त्यस्तो केसमा पनि श्रेष्ठ ठान्न सक्नु पर्यो अरूलाई। तर यो सम्भावित यो हुन सक्दैन जबसम्म हामीमा यस्तो मन हुँदैन जुन स्वयं प्रभु येशू ख्रीष्टमा थियो, फिलिपीको पुस्तकमा जस्तै, तबसम्म यस्तो चाहिँ नि हुन सक्दैन होइन। म हो बाइबलमा लेखेको छ म यस्तो गर्छु भनेर चाहिँ हामी सक्दैनौँ गर्नलाई। एउटा अझै कुरा मैले भन्न चाहेँ होइन, चर्चमा हामीले घमण्डलाई कसरी देख्छौँ? किनभने मान्छेले त बाहिर जस्तो भन्दैन, जस्तो अब होइन, अब कुनै कुरामा कसैको झगडा पर्यो, बाहिर झगडा पर्दाखेरि तँलाई थाहा छ म को हो भनेर मान्छेले भन्छ, या पुलिस केस पर्यो होइन। चर्चमा त मान्छेले त्यसरी लड्दैन, हुनसक्छ कसैले लड्ला होइन, तर धेरै जसो चाहिँ यसो देखिँदैन, प्रायः जसो देखिँदैन होइन भने।
प्रायः जसो त्यसो देखिँदैन।
तर पनि घमण्ड त छ है, किनभने लाउडिकियाको जुन अन्तिम मण्डली छ त्यसलाई परमेश्वरले भनिराख्नु भएको छ, तिमी के अरे मसँग सुन्छ भन्ने सोच्छौ होइन, अनि तिमीले मैले देख्छु भनेर सोच्छौ, तिमी अन्धो छौ, तिमी नाङ्गो छौ। अब सुन भनेको त बाइबलमा हाम्रो विश्वासलाई जताउँछ होइन, तिम्रो विश्वास खारेको सुनभन्दा पनि उत्तम छ भनेर देखाउँछ। भनेपछि त्यहाँ त्यसलाई लिएर पनि घमण्डी छौ भनेर जब बाइबलले भनिरहेको छ भनेपछि हामी कतिसम्म हामीले आफूलाई सोच्नुपर्ने हुन्छ होइन। अब हामीले या फेरि कुनै पास्टर हुनुहुन्छ, कुनै एल्डर हुनुहुन्छ होइन, या डिकन हुनुहुन्छ, या फेरि चर्चमा माने जाने व्यक्ति हुनुहुन्छ, कसैले चाहिँ नि अब मैले टाइथ धेरै दिन्छु भनेर उहाँलाई त्यसैको घमण्ड छ होइन, मेरोबाट त सबभन्दा धेरै दशांश भेटी जान्छ, बाहिर नभने पनि भित्र चाहिँ घमण्ड छ, तर त्यसले चाहिँ फरक परेन है। त्यसले चाहिँ अब तपाईँको इसाई जीवनमा त त्यसले तपाईँलाई पछाडि ल्यायो, अगाडि पुर्याउनुको सट्टा होइन। मेरो मत सही, मैले मानेको कुरा सही, मेरो तर्क सही र अरूले पनि मैले भनेको कुरा गर्नुपर्छ, मैले यो मान्छेलाई, चर्चको मान्छेलाई यो काम लगाए त्यो त्यही काम गर्नुपर्छ, यो पनि घमण्डको निशानी हो। यर्मियाको 9:23 र 24। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
आमेन।
आमेन। अब मैले दुईटा भर्जन ल्याएको छु, एकछिन तपाईँले बोल्नुभन्दा पहिला। यो चाहिँ हाम्रो एनएनआरभीबाट हो होइन। हामी धेरैजसो नेपाली चर्चहरूमा हामीले एनएनआरभी नै पढ्छौँ, हाम्रो यो धेरै प्रिय बाइबल हो। अर्को चाहिँ नि भर्जन छ नेपाली केजेबी भर्जन, त्यसमा पनि यही पद छ, तर यो पदमा घमण्डलाई चाहिँ नि गर्व भनेर प्रस्तुत गरिएको छ। दुइटै बाइबलमा पद चाहिँ उही हो, शब्द चाहिँ घमण्डको सट्टा गर्व लेखिएको छ। तर हामीले यहाँ बुझ्दाखेरि चाहिँ नि यसलाई पोजिटिभली लिएर हामी बुझ्न सक्छौँ होइन। अनि अब यसमा हेर्दाखेरि परमप्रभुलाई चिन्छु भनेर कसरी घमण्ड गर्ने? मैले त सांसारिक घमण्ड मात्रै देखेको छु होइन। ए तँलाई थाहा छ मैले कसलाई चिन्छु, म को हुँ भन्दा यसले ठुलैलाई चिन्छ क्या हो भन्ने हुन्छ, मान्छेले छोडिदिन्छ त्यो होइन। अब ट्राफिकले समातेछ भने पनि छोडिदेला होइन, कोही यताउति कुरा गरायो भने। तर अब परमप्रभुलाई चिन्छु भन्दा घमण्ड गर्दा कस्तो हुनुपर्छ त मान्छे? न्यायी छु भन्नुभएको छ, दया देखाउँछु भन्नुभएको छ होइन, अनि धार्मिकताको व्यवहार गर्छु भन्नुभएको छ। त्यो घमण्ड गर्ने मान्छेले यदि यो व्यवहार गरेन भने त्यसको जीवन पनि व्यर्थ छ र गर्व गरेको कुरा त म परमेश्वरमा गर्व गर्छु भनेर जुन उसले भन्छ नि, त्यो उसले आफूलाई नचिनिकन बोलिरहेको छ। र अन्तिममा चाहिँ नि पहिलो कोरिन्थी 2 अध्यायको 2 पद यदि बहिनीले पढिदिनुहुन्छ भने त्यो राम्रो हुन्थ्यो, किनभने यसमा मलाई के लाग्यो भने प्रेरित पावलले चाहिँ नि कस्तो किसिमको घमण्ड गर्नुभएको रहेछ भन्ने चाहिँ देखियो त्यसमा।
पहिलो कोरिन्थी 2:2 हैन?
हजुर।
किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ।
आमेन। हुन्छ, अब हामी एल्डर मार्सतिर जाउँ, उहाँले के भन्न खोज्नु भएको थियो?
मेरो चाहिँ ध्यान आकर्षित यहाँ दुईटा पदले भएको छ। यशैया 14 को जुन यहाँ दिएको छ, यशैया 14 को 12 र 14 होइन, अनि त्यसको साथमा चाहिँ फिलिपी 2 को 5 र 11। हामी यसलाई छोटकरीमा तुलना गर्नेछौँ। यशैया 14 को 12 र 14 र फिलिपी 2 को 5 देखि 11, यो दुईटालाई हामीले किन तुलना गर्नेछौँ भने यशैया 14 र त्यो ठाउँमा हामीले देख्यौँ भने त्यहाँ लुसिफरको विषयमा कुरा गरिएको छ हो, जहाँ कि लुसिफरलाई परमेश्वरले एउटा सुन्दर ज्योतिवाहकको रूपमा उहाँले सृष्टि गर्नुभएको थियो र उसलाई सबै थोक उसलाई दिनुभएको थियो, माया गर्नुभएको थियो होइन, अनि उच्च स्थानमा राख्नुभएको थियो हो। र त्यो स्थानमा ऊ हुँदा हुँदै पनि, परमेश्वरको नजिकै हुँदा हुँदै पनि उसले के गर्छ त, परमेश्वरकै ठाउँ ओगट्न खोज्ने उसले त्यस्तो मन बनाउँदछ हो। त्यस्तो किसिमको स्वार्थ र घमण्ड उसमा आउँदछ कि उसले होइन, अब चाहिँ म परमेश्वरलाई नै, उसलाई नै म हटाउँछु, उहाँलाई नै म हटाउँछु भन्ने चाहिँ त्यो सोच होइन। र त्यही यदि हामी फिलिपीको जुन कुरा हामी त्यहाँ हेऱ्यौँ भने येशू ख्रीष्टले चाहिँ फिलिपीको 2 के देखाउनु भयो भनेपछि परमेश्वर पितासँग उहाँ बराबरी हुनुहुन्छ, बराबरी भए तापनि उहाँले के गर्नुभएको छ त, आफूलाई होच्याउनु भएको छ र स्वर्ग रित्याउनु भएको छ हो। अनि त्यसपछि लुसिफरले गरेको त्यो जुन गलत उसको जुन स्वार्थीपन काम थियो त्यसको विपरीतमा चाहिँ आफू परमेश्वरसँगको सँगै भए तापनि उहाँले चाहिँ आफूलाई होच्याएर चाहिँ म एउटा मानव बनेर चाहिँ उहाँले सबैसँग चाहिँ बस्न खोज्नु भएको छ होइन। बाइबलले भन्छ नि हामीलाई, उहाँ चाहिँ एन्जल भन्दा पनि तलको रूप लिएर जन्मिनु भयो। हामी मानव त स्वर्गदूत भन्दा हामी तलै छौँ नि त होइन, त्यो औदा र पदमा पनि होइन। र त्यस्तो चाहिँ येशूले सोच्नुभयो होइन। र त्यो लुसिफरको त्यो मन जुन गलत स्वार्थीपन मन थियो, त्यसको जवाफ उहाँले आफ्नै जीवनबाट दिनुभएको छ। यही कुरा चाहिँ मैले जोड्न चाहन्थेँ।
आमेन।
यहाँनिर अब जुन यो घमण्ड होइन, घमण्ड भन्दाखेरि चाहिँ प्रायः जस्तो हामीले चाहिँ बुझ्छौँ कि घमण्ड चाहिँ ठुलो औदामा भएको, पदमा भएको मानिसहरूमा हुन्छ अथवा धनी मानिसहरूमा हुन्छ भनेर। तर यो घमण्ड चाहिँ हामी होइन त्यो एकदमै नर्मल मानिसहरूमा पनि चाहिँ त्यो घमण्ड हुन्छ।
हो, हो।
जस्तै अब यदि होइन कसैले आफूलाई सुझाव दिइरहेछ, सल्लाह दिइरहेछ भने पनि त्यसलाई चाहिँ केही जस्तो नठान्ने, आफ्नै सोच चाहिँ एकदमै उच्च हो होइन, आफ्नै सोच चाहिँ एकदमै ठिक हो भनेर लाग्ने, अरूहरूलाई चाहिँ आफूभन्दा तल जस्तो सोच्ने अथवा अरूहरूलाई नियन्त्रणमा राख्न खोज्ने होइन, यस्तो प्रवृत्ति चाहिँ हाम्रो हुन्छ।
हो।
तर पनि परमेश्वर चाहनुहुन्छ कि हामी जुन कुराहरू अघि दिदीले भन्दै हुनुहुन्थ्यो, हामी बलियो छौँ अथवा हामी बुद्धिमानी छौँ, हामीसँग धन छ अथवा हामीसँग सबै कुरामा हामी सर्वसम्पन्न छौँ भन्ने कुरामा चाहिँ हामीले घमण्ड या गर्व गर्ने होइन, तर त्यो कुरामा गर्ने कि हामीले येशू ख्रीष्टलाई अथवा परमेश्वरलाई चिन्दछौँ भनेर होइन। यसकारण हामीले चाहिँ कुन कुराहरू, जुन नै कुराहरू पनि हामीसँग छ, त्यो सबै कुराहरू चाहिँ परमेश्वरको देनले अथवा उहाँको अनुग्रहको कारण हामीसँग छ भनेर चाहिँ हामीले सधैँ परमेश्वरको प्रशंसा गर्नुपर्छ। कहिले पनि अब त्यो मेरो बुद्धिले, मेरो बलले पाएको भनेर चाहिँ त्यतातिर चाहिँ सोच्नु हुँदैन रहेछ भनेर हामीले आइतबारको पाठले हामीलाई बुझाउँछ भने सोमबारको पाठमा चाहिँ अब जुन यो कुराहरू हामीले छलफल गर्दै गर्दाखेरि चाहिँ अब हामीले यस्तो मानिसहरूको विषयमा कुरा गर्दैछौँ होइन, यस्तो घमण्डी मानिसहरू हुन सक्छन् भनेर। तर अब हामी चाहिँ के त, हामी कस्तो छौँ, अब आफूले आफूलाई पनि चिन्नु पर्यो। यसै कारण चाहिँ सोमबारको पाठले चाहिँ अब आफूले आफूलाई पनि चिन्नुहोस् वा पहिचान गर्नुहोस् भनेर यहाँ भनेको छ। अब हामी चाहिँ कस्तो छौँ त होइन। यसकारण चाहिँ अब आफूले आफूलाई चिन्ने क्रममा चाहिँ जब चाहिँ हामीले यो लुका 18:9-14 पढ्छौँ, यसले कसरी चाहिँ हामीले आफूले आफू कस्तो छौँ भनेर चिनाउन कसरी सहायता गर्छ, अथवा यो लुकाको पुस्तकबाट 18:9-14बाट हामीले चाहिँ के शिक्षा सिक्न सक्छौँ होला त, दिदीले भनिदिनुहोस् न।
अब यो पद चाहिँ पढ्दाखेरि होइन दुईटा मानिसहरूको बारेमा छ, एउटा कर उठाउने र एउटा फरिसी, दुईटैजना प्रार्थना गर्न गएका छन्। एउटाले म कति धर्मी, म कति राम्रो होइन, म यो कर उठाउने जस्तो छैन, म उपवास बस्छु, म दशांश भेटिदिन्छु होइन, उसले आफ्नो सबै गुणहरू उसले त्यहाँ लिस्टमा जस्तै उसले राख्यो
त्यो पनि ठुलो स्वरले कराएर होइन, अरूले सुन्ने गरेर।
ठुलो स्वरले, अनि परमेश्वरलाई धन्यवाद दियो कि म यस्तो छु होइन। अनि त्यो पापीले चाहिँ नि कर उठाउनेले चाहिँ म कस्तो पापी भनेर टाढै उभिएर माथि स्वर्गसम्म आँखा पनि नउचालिकन होइन उसले त्यसरी चाहिँ बोल्यो। आफूले आफूलाई चिन्नुहोस् वा पहिचान गर्नुहोस् होइन। एउटा घटना भएको थियो, म धेरै वर्ष पुरा पहिला हो, 15, 16, 17 वर्ष भइसक्यो होइन। म भर्खरै भर्खरै क्रिस्चियन भएर चर्चमा आएको थिएँ है। अनि यस्तै साबत स्कुल चलिरहेको थियो त्यतिखेर, अब म युथमा थिएँ होइन, युथ साबत स्कुल चलिरहेको थियो। अनि दाउदको विषयमा त्यहाँ कथा त्यतिखेर थियो। अनि अब दाउदले चाहिँ नि परमेश्वरको मन खाएको मान्छे, परमेश्वरको एकदमै राम्रो मान्छे, पापभन्दा पहिला होइन, दाउदको जुन त्यो ठुलो पाप हामी सबैलाई थाहा छ त्योभन्दा पहिला, र त्यसपछि बत्सेबाको होइन यो हुन गयो, अनि त्यसपछि युरियालाई मार्यो, अनि यत्रो ठुलो पाप भयो। एउटा भर्खरको केटा होइन, अब यङ केटा होइन, उसले चाहिँ के भन्यो भने कस्तो नराम्रो काम गर्यो दाउदले के, म thank God म दाउद जस्तो छैन भने कि आफूलाई है। अनि हामी सबै एकछिन सबै त्यहाँ चुपचाप भयो, सन्नाटा जस्तै भयो कि अब त्यसमा कसले के बोल्ने है, त्यस्तो भयो। किनभने मौका नपरेर त मान्छे मारेको छैन होला नि अहिले है। दाउदसँग त त्यो पावर थियो। हामीलाई त्यो पावर आएपछि हामीले के कस्तोसम्म गर्न सक्छौँ त्यो हामीलाई पनि थाहा छैन होइन। आफूभन्दा सानो कोही छ र उसमाथि हाम्रो पावर छ होइन, उसमाथि हाम्रो कुनै अधिकार छ भने हामीले उसलाई कसरी चलाउँछौँ, त्यसबाट हामी पछि केसम्म गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यसबाट मात्रै थाहा हुन्छ हामीलाई होइन।
साँच्चै हामी यो मानिस जातिको चाहिँ एउटा नराम्रो बानी चाहिँ हामी खालि अरूहरूलाई हेर्छौँ, आफू कस्तो छौँ भनेर हामी हेरिरहँदैनौँ। तर अरू चाहिँ होइन, उसले के गर्यो, ऊ कस्तो छ भन्ने चाहिँ त्यो हाम्रो त्यस्तो प्रवृत्ति हुन्छ, जस्तो चाहिँ यहाँनिर जुन यो फरिसी अथवा शास्त्रीले गरिरहेछ होइन त।
हो, जब पनि हामीले कसैले पाप गरिरहेको देख्छौँ नि, त्यसलाई हामीले आफ्नो नजरबाट तुरुन्तै खसालिहाल्छौँ।
हो।
होइन, ए यो मान्छे यस्तो भनेर, होइन। तर परमेश्वरले पापीलाई घृणा गर्नुहुन्न, पापलाई घृणा गर्नुहुन्छ। हामीले त्यो सक्दैनौँ। र जब हामी त्यो मुकाममा पुग्छौँ नि कि हामीले पापलाई घृणा गर्छौँ तर त्यो मान्छेको आत्मा बाँचोस् भनेर त्यो मान्छेलाई माया गर्छौँ नि, तब बल्ल हामी यो इसाई जीवनमा सही तरिकाले होइन ख्रीष्टसँग हिँडिरहेका छौँ भन्ने चाहिँ हुन्छ। यो चाहिँ मलाई भन्न मन थियो।
अब यो त सिक्यो होइन, अब कसरी चाहिँ होचिने भन्दाखेरि येशूले त्यहाँबाट कति कुरा त्यहाँ भन्नुभएको छ क्या। ठिक छ, तिमी यदि स्वर्गको राज्यमा ठुलो कहलान चाहन्छौ भने तिमीले के गर्नुपर्छ त? हो, कर उठाउने व्यक्ति जस्तै पहिला तिमीले आफ्नो पाप स्वीकार गर्नुपर्छ हो। यो संसारमा पाप नगर्ने मान्छे कोही पनि छैन। हो। त्यसपछि चाहिँ येशूले के भन्नुभयो, यदि तिमी कुनै भोजमा गएको छौ भने तिमी के गर्नुपर्छ त्यहाँ? पहिला स्थान गएर बस्ने, सबै कुरा पहिलो लिने होइन, होइन, भर्ते अरूलाई पहिलो स्थान दिएर आफू चाहिँ पर्खिने, यदि सानो ठाउँ छ भने आफू चाहिँ त्यहाँ बस्दिने होइन, र त्यो ठाउँको मालिकले भर्ते तिमीलाई उचालेर त्यो ठुलो ठाउँमा बसालोस् वा टेबलमा बसालोस् भन्नुभयो नि येशूले। प्र्याक्टिकली व्यवहारिक रूपमा पनि येशूले त्यहाँ देखाइराख्नु भएको छ क्या होइन। होचिने भने कस्तो भने चाहिँ अरूलाई पहिलो स्थान दिने हो, आफू चाहिँ वेट गर्ने हो, पेसेन्टली पर्खिने, अरूलाई चाहिँ पहिला स्थान दिने भन्ने कुरा चाहिँ येशूले बारम्बार त्यहाँ सिकाउनु भएको छ क्या। अनि यो कुरा पनि महत्त्वपूर्ण छ कि हामीले सायद जहिले पनि आफ्नो पाप हामीले सम्झिन सक्दैनौँ। त्यसैले चाहिँ एउटा इसाईले चाहिँ दिनौँ उसले प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई उसले सोध्नुपर्छ, परमेश्वर म कहाँ चुकेको छु, अवश्य पनि मबाट गल्ती भुल अपराध भयो होला, मलाई हेरिदिनुहोस् म कहाँ चुकेको छु, ताकि मेरो सम्बन्ध तपाईँसँग चाहिँ नराम्रो नभएको होस्। जसले चाहिँ यो तरिकाले उसले परमेश्वरतर्फ ऊ बढ्दछ अनि येशूले पवित्र आत्माद्वारा उसलाई देखाउनुहुन्छ होइन, हेर तिमी त यहाँ चुकिरहेको छौ, या यसमा तिमीले अझै राम्रो गरे भने तिमी यसरी बढ्न सक्छौ होइन, म तिमीलाई शक्ति दिन तयार छु होइन। यसरी चाहिँ परमेश्वरले अवश्य पनि हामीलाई देखाउनुहुन्छ।
यसकारण चाहिँ हाम्रो भूमिका भनेको चाहिँ हामीले सर्वप्रथम त आफ्नो अवस्था थाहा हुनु पर्यो होइन। म चाहिँ कुन होइन, म चाहिँ के ममा पनि यस्तै अहम अथवा यस्तै अहङ्कार, यो घमण्डी हृदय पो छ कि भनेर आफ्नो अवस्था थाहा हुनु पर्यो, त्यो बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ ए साँच्चै ममा पनि यस्तो बानी चाहिँ छ रहेछ भनेर अब योबाट म कसरी निस्किने त, अब मलाई चाहिँ ख्रिस्टको आवश्यक छ, म आफै निस्किन सक्दिनँ होइन भनेर त्यो परमेश्वरको अथवा ख्रिस्टको आवश्यकता बुझ्नुपर्छ। अनि तब गएर चाहिँ ख्रिस्टले चाहिँ हाम्रो हृदयमा चाहिँ काम गर्नुहुन्छ। र यही कुरालाई चाहिँ अब हामीलाई पहिलो पत्रुस 5:5 पनि भन्छ कि हामीलाई चाहिँ होइन जवानहरूलाई विशेष गरेर हे जवान हो, बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ भन्ने कुरालाई पनि चाहिँ जोड दिनुभएको छ।
अब हामीले चाहिँ नि यो एकदमै कमन पद हो। कुनै भोजमा जानुभएको छ भने अगाडिको स्थान नलिनुहोस् होइन, पछाडि बस्नुहोस्, तपाईँलाई बोलाइएको छ भने बल्ल अगाडि जानुहोस् है। अब यो चाहिँ दृष्टान्तलाई या फेरि यो चाहिँ येशूको भनाइलाई गहिरो गरेर हेर्ने हो भने कसलाई भनिएको छ यो है? एउटा साधारण मान्छे जो भोजमा बोलाइएको छ उसलाई मात्रै हो कि अरू कसैलाई हो कि? किनभने साधारण मान्छे आफै पनि अगाडि बढेर म ठुलो ठाउँ लिन्छु भनेर जाँदैन। यो उहाँले सदुकीहरू, फरिसीहरू र सभाघरका जुन होइन ठुला बडा नामी गिरामी धनी व्यक्तिहरू थिए तिनीहरूलाई भनिराख्नु भएको थियो होइन। किनभने त्यो धनी व्यक्तिहरूले के भन्यो भने ए म यस्तो ठाउँमा बस्ने, मलाई त आदरको ठाउँ दिएन भने त म जाँदै जान्न। आज पनि त्यही हुँदैछ। कतिपय चर्चको बिहामा ठुलो पास्टरलाई बोलाएको छ भने ठुलो एकदमै उसलाई ऊ दिएन भने के अरे पोजिसन या फेरि होइन जिम्मेवारी या फेरि बोल्ने होइन ठुलो जिम्मेवारी दिएन भने त्यो पास्टर जाँदै जान्न त्यो बिहामा।
चाहे त्यो बिहा होस्, चाहे त्यो कुनै सानोतिनो फङ्सनै किन नहोस्,
फङ्सन होस्, चाहे जे पनि होस् होइन, त्यही नजिकै हुनुहुन्छ भने पनि ल हुन्छ, धेरै दिन भइसक्यो मेरो यो चर्चमा म गएको छैन, म यसो हेरेर आउँ भनेर चाहिँ नि छैन। त्यो पास्टर त्यहाँ जाँदै गइदिनुहुन्न। मलाई बोलाएर मलाई वचनको भाग दिएको छैन के अरे, सानो पास्टरले दिएको छ, म किन जानु? तपाईँ गएर आशिष दिनुहोस् न, तपाईँले यो बाइबल फलो गर्नुहोस् होइन। या त तपाईँ बिजी हुनुहुन्छ, कहीँ अरू ठाउँमा हुनुहुन्छ भने बेग्लै कुरा हो, तर त्यहाँ बोलाएन अब म आफूलाई अर्को ठाउँमा बिजी गराउँछु भन्दा चाहिँ यो ठ्याक्क येशूको भनाइको विपरीत काम भयो क्या त्यहाँ होइन। अनि त्यो सबै कुराहरू चाहिँ नि हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि यदि हामी पनि भोलि हुनसक्छ कुनै ठुलो पदमा छौँ, पोजिसनमा छौँ भनेपछि होइन, यो वचनलाई चाहिँ नि हामीले याद राखौँ, होइन भने घमण्डीमा पर्छौँ हामी पनि।
यही कुरा हो कि अघि हामीले चाहिँ जुन आजको याद गर्नुपर्ने पद पनि पढेको थियौँ, लुका 14:11 होइन, हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च तुल्याइनेछ भनेको। यसकारण आफूलाई उच्च तुल्याउने हामीले बोलीले होइन क्या, होइन, हामीले चाहिँ गएर म यस्तो हुँ, म उस्तो हुँ, मलाई यति आउँछ, मैले यति जानेको छु होइन, तर चाहिँ हामीले आफूलाई उच्च तुल्याउने भनेको हाम्रो व्यवहारले हो होइन। कुनै पनि ठाउँमा चाहिँ हामी साँच्चै एकदमै होचेर त्यहाँनिर चाहिँ अझै सेवाको भावनाले हामीले त्यो तरिकाले प्रस्तुत हुन सक्यौँ, व्यवहार हुन सक्यौँ भने बिस्तारै बिस्तारै हाम्रो व्यवहारले नै हामीलाई उच्च तुल्याउँछ क्या। तर हामीले चाहिँ आफैलाई चाहिँ म पाइँ गरेर चाहिँ गर्न खोज्यौँ भने त्यो हामी अरूहरूको दृष्टिमा पनि चाहिँ झन् त्यसले चाहिँ एकदमै गलत उदाहरण चाहिँ देखाउँछौँ होइन। र यही हामी चाहिँ एकदमै होचेर एकदमै नम्र हुनुपर्ने कुरा भर्खरै सरले पनि उठाउनु भयो, जुन चाहिँ मङ्गलबारको पाठमा छ, जहाँनिर हामीलाई शीर्षक दिएको छ परमेश्वरको नम्र सेवक मोसा। अब मोसा होइन, हामीले बाइबलमा पढ्दाखेरि चाहिँ त्यहाँ धेरै पात्र हुनुहुन्छ जो चाहिँ एकदमै नम्र हुनुहुन्छ भनेर हामीले होइन पढ्दै आएका छौँ। तर ती मध्येमा पनि पृथ्वीभरिमै सबैभन्दा नम्र चाहिँ मोसा भनेर चाहिँ यहाँनिर हामी चाहिँ चिन्छौँ। अनि किन होला त अब, किन चाहिँ मोसालाई चाहिँ सबैभन्दा एकदमै नम्र भनेर चाहिँ किन हामीले चाहिँ चिन्यौँ अथवा उहाँबाट चाहिँ हामीले कस्तो खालको शिक्षाहरू चाहिँ सिक्न सक्छौँ होला त?
अब मोसाको विषयमा मलाई लाग्छ हामीले एल्डर मार्सलाई नै यो भाग दिनुपर्छ होला होइन।
हुन्छ, धन्यवाद। एक्चुली मलाई चाहिँ कस्तो विचार आएको थियो भने उहाँको विषयमा पढ्दै गर्दा होइन, अघि नै दिदीले पनि त्यो कुरा ल्याउँदै हुनुहुन्थ्यो नि कि ठुलो पदमा भएको मान्छेहरू होला होइन, वा अगुवा पास्टर जुन पनि त्यो जिम्मेवारीको पद वा पावर शक्ति पोजिसनमा बसेको मान्छेले चाहिँ यो बिर्सिन्छ होइन कतिचोटि कि ला मलाई चाहिँ त्यहाँ त्यस्तो जिम्मेवारी दिएन, म नजाउँला या नगरौँला या एउटा त्यो मनमा हुन्छ एउटा अपेक्षा के मलाई त यति त यिनीहरूले गर्नु पर्थ्यो नि, किन गरेन, यो त यिनीहरूको जिम्मेवारी थियो नि भन्ने आफूलाई एउटा भित्रबाट कहीँ न कहीँ आउँछ कि डाइरेक्ट नहुँदाखेरि पनि हो। त्यहाँ चाहिँ हामीले मोसालाई चाहिँ हेर्नुपर्छ कि मोसा भनेको होइन त्यतिखेर मिश्र देश भनेको यो संसारलाई जितेको देश हो मिश्र देश, त्यतिखेरको देश होइन। अनि मिश्रको राजा भनेको यो जति पनि हाम्रो पृथ्वीमा देशहरू थियो सबैभन्दा ठुलो स्थान होइन। र त्यो देशको चाहिँ जेनरल वा होइन छोरीको, फारोको छोरीको छोरा कहलाइने होइन मोसा, ऊ चाहिँ त्यो सेनापति त्यो जेनरल भएको व्यक्ति होइन। ऊ भनेपछि यो पुरा विश्वकै ऊमा त्यति ठुलो मान्छे पोस्टमा होइन। तर हामीले के पढ्न पाउँछौँ मोसाको विषयमा? जब मोसालाई चाहिँ परमेश्वरले देखाउनु भयो नि होइन, हेर त तिम्रो जनहरूलाई कति होच्याइएको छ, तिम्रो जनहरूलाई कति सताएको छ होइन, हिब्रूहरूलाई कति नराम्रो गरेको छ होइन, मिश्रीहरूले कति नराम्रो, सबै उसले देख्यो नि त। ती सबै देखेपछि उसले के गर्यो त? आफ्नो त्यो पद, आफ्नो त्यो के भन्छ सर्वोच्चमा उचालिएको त्यो पदलाई होइन, र साथै त्यो होइन शक्ति र पावर होइन, पैसा धन सम्पत्ति उसले त्यो सबै त्याग्न रेडी भयो कि के को लागि? होचिनको लागि होइन। हो, त्यो चाहिँ एउटा लिडरमा हुनुपर्छ क्या। माग के गरेको छ? माग भन्नाले अब तपाईँको जीवनमा के मागिएको छ, तपाईँलाई कस्तो अवस्थामा परमेश्वर ल्याउनुपर्छ, त्यो अनुसारले तपाईँले आफूलाई ढाल्नुपर्छ हो। अनि मोसाले त टोटल त्याग्नु भएन त, आफ्नो करियरै त्याग्नु भयो नि त, उहाँले सबै त्याग्नु भएन, सबै त्यागेर उहाँ हिँडिदिनु भयो त होइन। हो, बिचरा उहाँले त्यतिखेर परमेश्वरलाई कति त चिन्नु भएको थियो त, पछि पो परमेश्वरलाई उहाँलाई बोलाएपछि होइन, म परमप्रभु हुँ होइन, सबै कुरा बताएपछि मोसाले धेरै कुरा बुझ्नु भएन। र पनि उहाँले जति सिक्नु भएको थियो उहाँले चाहिँ त्यहाँ होइन यो त गलत हो भनेर चाहिँ होइन त्यसको साथ नदिएर उहाँले त्यो काम गर्नुभएको छ।
यानि कि मोसाले चाहिँ जुन आफ्नो त्यो पापको क्षणिक सुख भोग्नु भन्दाखेरि चाहिँ परमेश्वरका मानिसहरूसँगै थिचोमिचोमा पर्न चाहिँ उनले रोजे। यानि कि जुन त्यो एउटा दरबारमा जुन एउटा राजकुमार भएर हुर्केका बढेका सबै त्यहाँको सुख सुविधामा चाहिँ उनले चाहिँ त्यो सबै होइन त्यसको आनन्द लिएका त्यो सबै कुराहरूलाई चाहिँ त्यागेर उनी चाहिँ परमेश्वरका जनहरूको लागि चाहिँ दुःख भोग्नलाई रोजे।
भनेपछि यहाँ एउटा कुरा स्पष्ट यो हुन्छ कि मानिसको जीवनबाट नम्रता उसको बोलीबाट मात्रै होइन, शरीरको झुकावबाट मात्रै होइन, मुख्यतः उसको निर्णयबाट आउँछ। उसले के निर्णय लियो र उसले कुन कदम चाल्यो हो, त्यसबाट स्पष्ट हुन्छ यो मान्छे कति नम्र छ कि छैन भन्ने कुरा हो। तपाईँको कदमले देखाउने हो क्या तपाईँले के गर्नुभयो अब अगाडि होइन। हो, त्यो कदमले तपाईँलाई व्यवहारिक रूपमा देखाउँछ कि ए साँच्चै यो मान्छे चाहिँ नम्र रहेछ भन्ने कुरा।
यहाँ हिब्रूको 11:24 पदमा छ, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे, हैन। अब यो चाहिँ कहिले भयो? किनभने मानिसहरूले यो पनि प्रश्न गर्छन् कि मोशा आफै गएको हो त मिद्यान देशमा, भागेर पो गएको हो त मान्छे मारेपछि भन्ने चाहिँ नि मान्छेहरूले प्रश्न गर्छन्। तर त्यो मान्छे मारिनुभन्दा पहिला तिनी आफ्नो मानिसहरूलाई हेर्न त गएका थिए नि त। तिनी आफ्नो, उनलाई के मतलब? अब यो मोशा त यति हाई पोजिसनमा थियो कि अहिले यो अमेरिकाको होइन प्रेसिडेन्ट या फेरि भाइस प्रेसिडेन्ट जस्तो, किनभने सबभन्दा शक्तिशाली राष्ट्र संयुक्त राज्य अमेरिका नै हो नि त अहिले त, होइन? अनि त्यहाँको उपराष्ट्रपति भनेपछि त एकदमै शक्तिशाली मान्छे हो नि। त्यस्तै त्यस्तै लेभलमा मोशा थिए है। अनि त्यस्तो लेभलमा मोशा हुँदाखेरि आफ्नो देशको आफ्नो मानिसहरूको उसमा छोडेर हिब्रूहरूलाई हेर्नको लागि गोसनै भन्छ नि त्यो गाउँको नाम त, त्यहाँ गएका थिए होइन, त्यो हेर्नको लागि। अनि मान्छे मारेर पुरिसकेपछि अर्को दिन फेरि गए। अनि जाँदाखेरि चाहिँ नि एकजनाले झगडा भइरहेको देखेपछि किन यस्तो झगडा गरे, तिमीहरू आफू आफूमा किन गरे भनेर चाहिँ भन्दाखेरि अनि बल्ल त त्यो कुरा सामने आयो होइन। त्यो उहाँले त्यो मिश्रीलाई मार्नुभन्दा पहिला उहाँले यो निर्णय गर्नुभएको थियो विश्वासद्वारा कि म फारोकी छोरीका छोरा कहलाइन इन्कार गर्छु है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि मोशा परमेश्वरको नम्र सेवक जुन 40 वर्षसम्म उहाँले इजरायलीहरूलाई चाहिँ नि उजाड स्थानमा डोर्याउनु भयो, उहाँको नम्रताको एकदम चरम सीमाको परीक्षा त्यहाँ भएको थियो। यहाँसम्म कि उहाँलाई यति मन भारी भयो कि उहाँले केसम्म भन्नुभयो भने मैले पाएको हो र यिनीहरू सबै, यिनीहरू मेरो सन्तान हो र मैले किन डोर्याउनु पर्ने यिनीहरूलाई, त्यहाँ लाखौँ लाख मान्छे छन् है, त्यहाँसम्म पनि भन्नुभयो। त्यो मान्छेको एकदमै भित्रबाट भक्कानो छुटेर आएपछि मान्छेले त्यसरी गुनासो पोख्छ नि त, अनि त्यसरी पोख्नुभयो। तर परमेश्वर रिसाउँदाखेरि उहाँले के भन्नुभयो, मलाई मेटाइदिनुहोस्, यिनीहरूलाई बचाउनुहोस्। हामीले कसकोलाई त्यस्तो गर्छौँ? जो जो अभिभावक छन्, जस जसको छोराछोरी छन् होइन, आफ्नो छोराछोरीको लागि उनीहरू आफू मर्न तयार हुन्छन्, किनभने त्यो एउटा अब एउटा अर्कै किसिमको माया हुन्छ आफ्नो सन्तानप्रति होइन। तर यी ती मानिसहरू थिए जसले मोशालाई ढुङ्गा उठाएर मार्न तयार थिए होइन, र त्यस्ता मानिसहरूको लागि उहाँले त्यस्तो भन्नुभयो भनेपछि त्यो अति नै नम्र, अति नै नम्र मानिस भनेर चाहिँ उहाँलाई हामीले संज्ञा दिन सक्छौँ।
दिदीले भन्दै गर्नुहुँदाखेरि होइन, साँच्चै मोशा अब उनले त एक त त्यो जुन राजदरबारमा हुँदाखेरि त्यो सबै त्यहाँको सुख सुविधालाई चाहिँ त्यागेर एउटा सामान्य जीवन होइन जिउनको लागि उनी तयार भए, त्यो निर्णय गरे। त्यहीबाट पनि कति नम्र हुनुहुन्थ्यो भन्ने हामीले देख्यौँ भने भर्खरै दिदीले भन्नुभएको जुन यो 40 वर्षको उजाड स्थानमा उहाँको जुन यात्रामा पनि साँच्चै त्यहाँनिर पनि उहाँलाई घमण्डी हुने त्यो कतिपय त्यो त्यस्तो खालको मौका थियो कि जस्तै, किनभने परमेश्वरले मोशासँग चाहिँ आएर कुराकानी गर्नुहुन्थ्यो। हो, परमेश्वरले मसँग कुराकानी गर्ने भन्ने कुराहरू होइन, त्यो अहम आउन सक्थ्यो। अनि यस्तै गरेर त्यहाँनिर जुन यो मिश्र देशमा भएको महामारीको समयमा होइन परमेश्वरले मोशालाई भन्नुभयो, मोशाले गएर जे जे परमेश्वरले भन्नुभयो त्यही अनुसारले गर्दाखेरि त्यहाँ भयो। त्यो मानिसहरूको अगाडि पनि ओहो ल हेर म कति शक्तिशाली होइन, मैले बोलेको कुराहरू यहाँनिर भइरहेछ भन्ने कुराहरू पनि त्यहाँबाट पनि अहम आउन सक्थ्यो होला, तर आएन होइन। यसै गरेर फेरि पछि गएर जुन त्यो लाल समुद्र होइन, जुन लाल समुद्र पार गर्दाखेरि त्यहाँ कस्तो जुन त्यो घटना भयो अचम्मको, त्यो टाइममा पनि उनले नै बोलेका थिए परमेश्वरको होइन आज्ञाद्वारा। त्यहाँ पनि चाहिँ उनको घमण्ड गर्ने ठाउँ थियो, तरै पनि उनमा घमण्डी हृदय आएन। यस्तो यहीँबाट पनि चाहिँ हामीले देख्न सक्छौँ कि साँच्चै मोशा चाहिँ एकदमै नम्रै व्यक्ति रहेछन् है, धेरै नम्र व्यक्ति कि त्यति लाखौँ त्यो इजरायलीहरूलाई चाहिँ उनले अगुवाई गरिरहेका थिए, डोराइरहेका थिए। अनि यहाँबाट पनि साँच्चै हामीले सिक्न सक्छौँ कि कति हामी नम्र होइन सेवक हुनु जसरी मोशा थिए कति धेरै जरुरी रहेछ।
अब मोशाको नम्रताको बारेमा त हामीले पढ्यौँ, अब यसको व्यावहारिक रूपमा आफ्नो जीवनमा कसरी लागू गर्ने होइन? घर घरमा समस्या भइरहेको छ, सासु बुहारीमा, बुहारी नन्दमा, बुहारी सासूमा होइन। अब कसैले कसैलाई तितो बोल्छ होला, कसैले कसैलाई परीक्षामा पार्छ होला, कसैले कसैलाई जवाब फर्काइदिन्छ होला होइन। अब हस्बेन्ड वाइफमा भइरहेको छ, साथी साथीमा, छिमेकी छिमेकीमा, कुनै कुनै ठाउँमा तपाईँ काम गर्नुहुन्छ भने त्यहाँ पनि कति मान्छेहरूले तपाईँको जीवन तितो बनाइरह होला, बसले कति कुरा सुनाइरह होला होइन। अब यो सबैमा चाहिँ नि कसरी तपाईँ नम्र भएर,
सामान्य मान्छेमा भयो, तर अझ हाम्रो मण्डलीभित्रै जसले चाहिँ हामीले परमेश्वरको वचन सुनिरहेछौँ, सिकिरहेछौँ, मण्डलीभित्रै पनि
यो मण्डलीभित्रकै कुरा गरेको छु मैले, बाहिरको त अब के भन्नु होइन, उनीहरूले त चिनेकै छैनन् परमेश्वरलाई होइन।
तर मण्डलीभित्रै नै चाहिँ कति परीक्षा छ मानिसहरूको माझमा र उनीहरूले चाहिँ नि यो मोशाको जीवनीबाट चाहिँ नि उनीहरूले मात्रै कि हामीले पनि मोशाको जीवनीबाट हामीले पनि सिक्नै पर्ने हुन्छ। र मोशाले पनि 40 वर्षसम्म, जब उहाँ 40 वर्षको हुनुहुन्थ्यो जब उहाँलाई चाहिँ बोलाइयो यो इजरायलीहरूलाई डोर्याउनको लागि मिश्र देशमा फर्काएर, तर उहाँ कति वर्षसम्म चाहिँ मिद्यान देशमा बसेर उहाँले सिक्नु पर्यो परमेश्वरको मुनि बसेर होइन, म नम्र कसरी हुने, किनभने केही मात्रामा त अहम त हुन्छ मान्छेमा, त्यो पनि यत्रो ठुलो राजदरबारमा पलेको बढेको मान्छे होइन, जसको यत्रो धेरै सेवकहरू छन्, त्यो सबै के दिदी एलेन जी व्हाइटले लेख्नु भएको छ, त्यो सबै उहाँले चाहिँ नि अनलर्न गरेर परमेश्वरको बारेमा लर्न गर्नु पर्यो। बेला नेपालीमा चाहिँ कसरी भन्नुहुन्छ तपाईँहरूले?
उहाँले आफ्नो पुरै जीवनमा जुन दक्षता हासिल गर्नुभएको थियो, शिक्षा हासिल गर्नुभएको थियो, मिश्र देशको शिक्षा भनिन्छ क्या त्यसलाई होइन, अनि त्यो शिक्षालाई चाहिँ फेरि उहाँले चाहिँ परमेश्वरमा आइसकेपछि त्यागेर अनि फेरि नयाँ शिक्षा सिक्नु परेको थियो।
व्यवहारिक रूपमा
सबै कुरा व्यवहारिक रूपमा उसले चाहिँ सबै कुरा नयाँ सिकेको थियो कि हो। अनि मिश्र देशको शिक्षालाई उसले त्याग्नु पर्यो र फेरि परमेश्वरबाट पुनः उसले नयाँ शिक्षा प्राप्त गर्नु पर्यो कि सिक्नु पर्यो।
नम्रताको शिक्षा प्राप्त गर्नु पर्यो नयाँ। हजुर,
साँच्चै कति राम्रो कुरा छ है यो। अनि अर्को कुरा भनेको नम्र हुनुमा फेरि फाइदा पनि छ कि हामी आफैलाई यदि हामी नम्र भएर जीवन जिउन सक्छौँ भने हामी शान्तिपूर्ण जीवन जिउन सक्छौँ। कति केसमा चाहिँ हामीले होइन आफूलाई होच्याएर त्यसमै हामी खुसी हुन्छौँ भने हामी त्यसमा शान्ति प्राप्त गर्छौँ। तर यदि होइन यो नम्रता हामीमा छैन, घमण्ड अहम अहङ्कार हामीमा छ भने चाहिँ हामी खुसी नै हुन सक्दैनौँ। किनभने हर समय हामी चाहन्छौँ अरू मानिसले हामीलाई चाहिँ एकदमै उच्च ठानोस्, अरू मानिसले चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो गरोस्, प्रशंसा गरोस् होइन, हामीलाई नै माथि माथि उचालोस् भन्ने हामी खोजिरहेको हुन्छौँ। जब त्यो हुँदैन हामी निराश हुन्छौँ।
व्यवहारिक रूपमा चाहिँ यसलाई आज हामी स्पष्ट पार्न चाहन्छौँ, त्यो जरुरी छ है। हामीले सायद भित्रबाट त्यो नसोचौँला कि मलाई गरोस् भन्ने कसैले नसोचौँला, तर त्यहाँ कसरी देखिन्छ भने जब तपाईँले भनेको कुरा हुँदैन नि, तपाईँलाई भित्रबाट खिन्न लाग्छ। त्यो तपाईँले उत्पन्नै गरेको होइन, त्यो आफै भित्रबाट हुन्छ। किनभने तपाईँले आफूलाई समर्पित गर्नुभएको छैन परमेश्वरमा। जब त्यो खिन्न लाग्न सुरु हुन्छ नि भित्रबाट, बुझ्नुहोस् कि तपाईँको घमण्ड, स्वार्थीपन त्यो सबै के भन्छ उल्टेर तपाईँमाथि आइरहेको छ। यति म भन्न चाहन्छु।
आत्म इच्छा भन्छ नि, सेल्फ will के, त्यो चाहिँ फेरि एउटा सर्प जस्तै त्यसले फन चाहिँ यसरी माथि उठाउँछ।
जबकि हामी खिन्न हुँदै हुनुहुन्न, एक्चुअली हामी हुनुहुन्न खिन्न।
साँच्चै धेरै कुराहरू छ होइन, अब छलफल गर्नलाई एकदमै समय पनि अब हामीसँग कम छ, यसकारण अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। बुधबारको पाठमा हामी जाउँ है त। यहाँनिर हामीलाई शीर्षक दिएको छ परमेश्वरको सामु सबैभन्दा ठुलो पाप वा अपराध भनेर भनेको छ है। अब के होला त, अब परमेश्वरको सामु सबैभन्दा ठुलो त्यो पाप र अपराध के होला? लुका 22:24-27 पढ्दाखेरि के देखाउँछ त, के रहेछ त अब त्यो परमेश्वरलाई एकदमै होइन मन नपर्ने त्यो भुल भनौँ अथवा अपराध के रहेछ त? आउनुहोस् न हामी यसको विषयमा पनि छलफल गरौँ।
हुन्छ, योभन्दा पहिला हामीले जति छलफल गरेको थियौँ, भर्खरैको कुरा गर्दैछु म, त्यहाँ हामीले यसको विषयमा धेरै कुरा बोलिसकेको छु एक्चुअली। र यसलाई छोटकरीमा भन्नुपर्दा चाहिँ परमेश्वरलाई सबैभन्दा नमन पर्ने कुरा नै घमण्ड हो, स्वार्थीपन हो, किनभने त्यसको कुनै पनि समाधान छैन हो। जब मान्छेको मनभित्र त्यही आइरहेको छ भने त्यसलाई सम्झाएर पनि नहुने रहेछ हो। अनि त्यही लेखेको छ कि परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा चाहिँ हामी चाहिँ घमण्डी भएर हिँड्नु, फुलेर हिँड्नु हो, स्वार्थीपन भएर हिँड्नु हो, खिन्न हुन्नुहरूले भन्दाखेरि नराम्रो लाग्नु, कसैले केही भनिदिँदा फेरि आफूलाई नराम्रो लाग्ने, त्यो किन हुने, किन नराम्रो लाग्ने? तिमीले विश्वास गर न, तिमी एउटा के हो भनेपछि माटो हो भनेर विश्वास गर्नुपर्छ। अय्यूब र अब्राहमले भन्नुभयो त आफ्नो जीवनमा, हे पिता हामी त खरानी र माटो मात्रै हौँ। जो व्यक्तिले त्यो बोल्छ उसलाई कहिले पनि नराम्रो लाग्दैन। जो व्यक्तिले यो भन्छ कि हे पिता म त खालि माटो र खरानी हुँ, त्योभन्दा बढी मेरो अस्तित्व नै छैन भनेपछि त उसलाई केही नराम्रो लाग्दैन हो। हो, उसले गलत काम गर्छ भने उसलाई नराम्रो लागोस्, तर कसैले उसलाई यत्तिकै होच्याउँछ र केही बोलिदिन्छ उसको विषयमा, उसलाई गधै भन्दैला, किन नराम्रो लाग्ने हो? येशूलाई त मान्छेले भूत भनेको थियो, यसलाई भूत लागेको छ भनेको होइन येशूलाई हो। त्यसैले चाहिँ हामीले चाहिँ आफूलाई माटो र खरानीसँग दाँच्नुपर्छ, जसरी अब्राहम र अय्यूबले गर्नुभएको थियो। हुन्छ, यति मात्रै म भन्न चाहन्छु यसमा।
यसै सन्दर्भमा कसैले हितोपदेशको 6 अध्यायको 16 पद पढिदिनुहोस् न।
हितोपदेश 6:16, 17, 18 र 19। छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौं चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस।
है, परमप्रभुको सामु सबैभन्दा ठुलो अपराध पाप के रहेछ त?
कति गम्भीर कुरा छ। हो हो।
यी कुराहरू नै हुन्। र त्यसमा सबैभन्दा पहिला के आएको छ? अहङ्कारी आँखा। किनभने धेरै जसो जुन छ नि पापको सिर्जना वा पाप त्यहाँबाट निस्किन्छ है। अब योभन्दा बढी हामीले के नै बोल्नुपर्ने छ र, होइन? त्यही पनि यसले एकदमै स्पष्ट पारेको छ।
हो, यसले स्पष्ट पारेको छ।
त्यही पनि हामीलाई यहाँ पदमा दिएको छ लुकाको 22:24-27 होइन?
27 हो।
यो प्रभुको आफ्नै बोली छ, त्यही भएर यो रातोमा लेखिएको छ बाइबलमा। म एकछिन पढिदिन्छु है। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूका बीचमा वाद विवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्, तर तिमीहरू चाहिँ यस्तो नहो। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। किनभने ठुलो को हो? भोजन खान बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन? तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु। आमेन।
आमेन।
अब यो त्यो बेलाको कुरा हो, त्यो जमानाको कुरा हो जहाँ के हुने खाने मान्छेको घरमा सेवकहरू हुन्थे होइन? कसै कसैले कमारा कमारी पनि राखेका थिए होइन? कसै कसैले अब नोकर चाकरहरू राखेका थिए। अब हाम्रो अहिलेको जमानामा हामीले डोमेस्टिक हेल्प भन्छौँ होइन, या फेरि अब घरकै सदस्य हो, हामीलाई काममा हेल्प गरिराख्नु भएको छ भन्छौँ होइन। उनीहरू तर पनि आम के हुन्छ भनेपछि मान्छे खाना खान बस्दाखेरि उनीहरूले सर्भ गर्ने, सबै खान सकेपछि उनीहरूले खाने, धेरै जसो त्यही हुन्छ बाहिर होइन। तर प्रभुले के भन्नुभएको छ भने म त्यो होइन, म चाहिँ नि ठुलो भए तापनि म चाहिँ नि सेवा गर्नेवाला हो होइन। भनेपछि यो उदाहरण हाम्रो लागि पनि हो, हामी पनि त्यसै गर्नुपर्छ भनेर भन्नुभएको छ।
हुन्छ, यो पाठको चाहिँ लास्ट कुरामा जोड्छु है। यहाँ के भयो भने यति कुरा त हामीले बुझ्यौँ होइन, तर अब एउटा प्रश्न के उठ्छ भने कोही तपाईँ र हामी मध्ये एकदमै कमजोर हुनुहुन्छ भने उसको प्रश्न यो रहेको छ कि यो असल चाहिँ मैले कसरी गर्ने, मैले कसरी गरौँ यो असल होइन, म गर्न खोज्दा खोज्दा पनि मलाई समस्या भइरहेको छ होइन। हो, त्यतिखेर चाहिँ एउटा म प्रार्थना पढ्न गइरहेको छु, तपाईँले चाहिँ दिनौँ यो प्रार्थना गर्नुहोस्, तपाईँमा यो परिवर्तन तपाईँले देख्नुपर्छ। यो सूत्र हो है, यो प्रार्थनामा पढ्न गइरहेको छु। प्रभु मेरो हृदय लिनुहोस्, किनकि म यो तपाईँलाई अर्पण गर्न सक्दिनँ। म कोसिस गरिरहेको छु तर मैले गर्नै सकिरहेको छैन। त्यसैले तपाईँले के भन्दै हुनुहुन्छ, प्रभु लिनुहोस्। प्रभुलाई तपाईँले के भन्छ, पर्मिसनलाई
अनुमति।
स्वीकृति।
अनुमति दिइराख्नुपर्छ, लिनुहोस् भनेर हो। त्यसपछि यो तपाईँको सम्पत्ति हो, यसलाई पवित्र राख्नुहोस्, किनकि म आफैले यसलाई तपाईँको लागि पवित्र राख्न सक्दिनँ। मेरो कमजोरी र पापी स्वभावबाट मलाई बचाउनुहोस्, मलाई नयाँ रूप दिनुहोस् र मलाई यस्तो पवित्र वातावरणमा डोर्याउनुहोस् जहाँ तपाईँको प्रेम मेरो आत्मामा निरन्तर बगिरहोस्। यति प्रार्थना तपाईँले दिनदिनै गर्नुहोस् अनि तपाईँले आफ्नो जीवन परिवर्तन भएको अवश्य देख्नुहुन्छ, किनभने यहाँ तपाईँभन्दा बढी परमेश्वरले काम गर्नुहुनेछ। अब चाहिँ यसले सक्दैन, यसले मलाई दियो भन्नुहुन्छ परमेश्वरले, अनि उहाँले लिनुहुन्छ र तपाईँलाई होच्याउनुहुन्छ, असल बनाउनुहुन्छ र तपाईँको जीवनबाट त्यो परमेश्वरको प्रेम चाहिँ फुटेर निस्किनेछ।
हो, एकदमै राम्रो कुरा भन्नुभयो दिदी सरहरूले। यहाँनिर जे होस्, जब अब तपाईँहरूले लुका 22:24 र 27 पढ्दाखेरि त्यही नै त्यहाँनिर चाहिँ चेलाहरू बिच चाहिँ एक आपसमा चाहिँ एकदमै नै मनमुटाव भइरहन्छ, को को चाहिँ होइन येशू ख्रीष्टसँग चाहिँ हुने अथवा को चाहिँ सबैभन्दा माथि औदामा हुने, को चाहिँ माथि पदमा हुने अथवा अधिकार गर्ने भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ यहाँनिर एकदमै वाद विवाद गरिरहेको केसमा चाहिँ येशूले चाहिँ यहाँनिर चाहिँ अब हामी यसरी माथि हुन खोज्ने होइन, तर हामी चाहिँ सेवा पाउन खोज्ने होइन, सेवा दिने चाहिँ हुनुपर्छ है, हाम्रो जीवन चाहिँ सेवकको जस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर देखाइराख्नु भएको थियो।
मलाई लाग्छ आजको अन्तिम पाठ पनि हामीले यसमै धेरै कुरा डिस्कस गरेका छौँ।
र त्यसैलाई लगभग हामीले कभर गरिसकेका छौँ र तर अब फेरि अलिकति चाहिँ हामीले जान्नै पर्ने हुन्छ यो जो फिलिपी 2:3-8 सुरुमा पनि एकचोटि दिदीले भन्नुभएको थियो हामीहरूमा यस्तो मन होस् होइन जस्तो चाहिँ ख्रीष्ट येशूमा थियो भन्ने कुरालाई चाहिँ यहाँनिर अलिकति उद्धृत गरेको छ।
हजुर हजुर
हामी त्यसलाई चाहिँ एकचोटि हेरौँ न त, फिलिपी 2:3-8।
स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आमेन।
कति राम्रो कुरा। अब यही कुरा नै भन्दैछ हामीलाई। अब यो आजको शीर्षक जुन घमण्डको विपरीत नम्रता भनेर भनेको छैन, यो चिजमा जुन हामीले आफ्नो घमण्डी स्वभावलाई त्यागेर नम्र हुनको लागि चाहिँ हामीले येशू ख्रिस्टलाई हेर्नुपर्ने रहेछ। येशू जो हाम्रो पापको खातिर क्रुसमा चढी जानुभयो, येशू जो हाम्रो पापको खातिर चाहिँ घृणित हुनुभयो होइन, उहाँलाई चाहिँ यति धेरै तुकारियो, उहाँलाई कुटियो, थुकियो होइन, निन्दा गरियो र उहाँलाई चाहिँ हामीले हेर्नुपर्ने रहेछ।
सोमबारको पाठको जुन शीर्षक छ नि, आफूले आफूलाई चिन्नुहोस् वा पहिचान गर्नुहोस्, र बिहिबारको पाठको जुन शीर्षक छ नि, उहाँलाई हेर्ने बानी बसाल्नुहोस्। यो दुईटै एउटा सिक्काको दुई भाग हुन्। पहिला सोमबारको यो पाठ मैले आफूलाई आफूलाई चिन्नुपर्छ। मैले आफूलाई आफूलाई चिने भने बल्ल मैले उहाँलाई हेर्ने बानी बसाल्न सक्छु होइन। म सही छु, मलाई केही कुराको खाँचो छैन भन्ने मलाई जब लाग्छ होइन, भनेपछि मैले कहाँबाट उहाँलाई हेर्छु त? एउटा पास्टरले एउटा कुरा भन्नुभएको थियो कि उहाँसँग भएको घटना होइन, धेरै पहिलाको हो। उहाँले यो वचन दिँदाखेरि भन्नुभएको थियो, कहीँ उहाँलाई यस्तो प्रवचन दिने उसो बोलाइएको थियो होइन, अर्कै सहरमा, उहाँ गएर होटलमा बस्नुभएको थियो। अनि एकजना अब त्यो होटलको स्टाफ मेम्बर हुन्छ नि, एकजना अब बहिनी थिइन्, तिनले चाहिँ नि उहाँलाई सर्भ गरिरहेका थिइन्। अनि अब पास्टरको त बानी नै हुन्छ होइन, जहाँ गए पनि वचन बाँड्ने या फेरि त्यो ट्र्याक्सहरू बाँड्ने, यस्तो दिने यस्तो दिने। एउटा ट्र्याक दिन खोज्नु भयो कि प्रभु येशूको बारेमा त्यो बहिनीलाई। म के गर्छु भनेर त्यो बहिनीले लिन खोज्नु भएन होइन। अनि बहिनी तपाईँलाई म अनन्त जीवन दिँदैछु, तपाईँले एउटा प्रार्थना गर्नुहोस्, म तपाईँलाई भन्छु, अनि डेली बिहान त्यो प्रार्थना गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ भन्नुभयो। के प्रार्थना गरौँ भन्दाखेरि, प्रभु मलाई तपाईँले मलाई चिनाउनुहोस्, म आफैलाई चिनाउनुहोस् भनेर प्रार्थना गर्नु भने। म एक वर्षपछि फेरि आउँछु, यो भइराख्ने कार्यक्रम हो, एक वर्षपछि म फेरि आउँछु, तपाईँ यहीँ हुनुहुन्छ भने फेरि भेट होला, तपाईँ यति चाहिँ गर्नु है भन्दाखेरि हुन्छ भनेर चाहिँ नि तिनले भनिन्। गर्दै रहिन् होइन, डेली नगरे पनि बिच बिचमा चाहिँ नि त्यो बहिनीले चाहिँ प्रभु तपाईँले मलाई चाहिँ मलाई चिनाउनुहोस् भनेर चाहिँ यस्तै होइन भन्दै रहिन्। एक वर्षपछि त्यो पास्टर जाँदाखेरि त्यो पास्टरलाई चाहिँ नि भेटेर त्यो बहिनी रोएर होइन, मलाई त थाम्नु नसक्नु भएको छ, म त यो प्रार्थना गर्न सक्दिनँ, अब मलाई चिनाउनुहोस्, म कति नराम्रो रहेछु, म कति पापी रहेछु, म कति कोरी कपटी रहेछु, म कति घमण्डी रहेछु, मैले त्यो मात्रै देख्छु, म अब आफूलाई चिन्न चाहिँ सक्दिनँ है, मैले धेरै प्रार्थना गरेँ, तपाईँलाई चाहिँ मलाई यो भन्न मन थियो, मैले पर्खिरहेको थिएँ तपाईँलाई, तपाईँ एक वर्षपछि कहिले आउनुहुन्छ भनेर, अब म तपाईँलाई यसको उपाय दिन्छु भन्नुभयो कि उहाँले। अब तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई तपाईँले आफूलाई चिनाउनुहोस् है, अनि अब तपाईँले यो प्रार्थना जब गर्नुहुन्छ नि तब तपाईँ सुखी हुनुहुन्छ भनेर भन्नुभयो कि। अनि त्यसको मतलब कि जब उसले आफूलाई देख्यो होइन, तब बल्ल उसले देख्छ कि मेरो पाप क्षमा गरिदिने मान्छे कोही छ, मान्छे भन्नाले प्रभु येशू ख्रिस्ट होइन, व्यक्ति कोही हुनुहुन्छ, मलाई मेरो पापै थाहा छैन भने मलाई किन चाहियो क्षमा गर्ने मान्छे, चाहिँदैन नि है। अनि त्यही भएर सोमबारको पाठ र मङ्गलबारको पाठ यो जसले पनि यो साबा स्कुल बनाउनु भएको छ नि, उहाँले एकदम सोचेर बनाउनु भएको छ है। यो सोमबारको पाठमा आफूले आफूलाई चिनेपछि, बिहिबारको पाठमा चाहिँ नि उहाँलाई हेर्ने बानी बसालेपछि बल्ल उसको इसाई जीवन पूर्ण हुन्छ होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मेरो अब आजको सार यति नै हो है। अगाडि बहिनीलाई।
यसकारण दर्शकवृन्द, हामीले आफूले आफूलाई चिनौँ है, पहिला हाम्रो अवस्था कस्तो छ त्यसलाई चाहिँ नियालौँ। यदि हामी सोच्छौँ कि हामी सबै कुरामा ठिक छौँ, एकदमै धर्मी छौँ, एकदमै ठिक छ, मलाई केही कुराको कमी छैन भनेर सोच्छौँ भने यो चाहिँ हामी एकदमै डेन्जर जोनमा छौँ, एकदमै खतराको अवस्थामा छौँ। यसकारण हामीले आफ्नो अवस्था कस्तो छ अथवा हामी कस्तो छौँ भन्ने कुरामा चाहिँ नियालौँ र होइन आजको सबात लेसनले भनेअनुसार चाहिँ येशू ख्रिस्टलाई चाहिँ हेर्ने बानी बसालौँ। हाम्रो जस्तो सुकै अवस्था भए तापनि होइन, एकदमै दयनीय दुखी पापमय अवस्था भए पनि त्यो अवस्थाबाट चाहिँ हामीले येशूलाई हेर्नेद्वारा, उहाँको पाइलालाई पछ्याउनेद्वारा चाहिँ त्यहाँबाट निस्किन सक्नेछौँ र घमण्डको विपरीत चाहिँ हामीलाई नम्रताको हृदय आउन सक्नेछ भन्ने विषय चाहिँ आज हामीले अध्याय 3 मा हेऱ्यौँ। र अब आजको लागि यति नै छ। मलाई आशा छ तपाईँहरूले पनि आफूलाई जाँच्ने, मूल्याङ्कन गर्ने मौका पाउनु भएको छ र यदि तपाईँहरूको हृदयमा पवित्र आत्माले बोल्दै हुनुहुन्छ, साँच्चै तपाईँहरूले पनि कति तपाईँको बानीहरूलाई चाहिँ परिवर्तन गर्नुपर्ने छ भन्ने कुरा तपाईँहरूलाई लागिरहेको छ भने तपाईँहरू पनि ख्रीष्टलाई हेर्ने बानी बसाल्नुहोस्, ख्रीष्टको चरणमा जानुहोस्, उहाँले तपाईँहरूलाई त्यो बानीबाट चाहिँ मुक्त गराउनुहुनेछ भन्दै म लगायत हाम्रो प्यानलिस्टहरूको तर्फबाट पनि सबैजनालाई जय मसीह।